विभिन्न पार्टीहरूको स्टल पनि लागेको छ यहाँ। तपाईँहरू आउनुहोस्, मजाले खानुहोस्, जानुहोस्। यहाँ तपाईँलाई सतुवाको पनि व्यवस्था छ। क्यान्डिडेटहरू जति हुनुहुन्छ, कुनै पनि पार्टीको हुनुहुन्छ, त्योदेखि सरोकार भएन, यहाँ दिदीहरूले फ्रीमा बाँड्नुहुन्छ। सो गाइज, आज हाम्रो रामसीता माध्यमिक विद्यालयमा भोटको कार्यक्रम चल्दैछ। मान्छेहरूको घुइँचो एकदम धेरै छ, एकदम उत्साह छ मान्छेहरू भोट खसाउनमा। एकदम भिड भड़क देखिन्छ। हाम्रो यहाँ बर्जु गापा 2 मा जम्मा जम्मी 3300 क्यान्डिडेट छ, जसमा
महिलाको भिड छ बड्का।
एकदम रोडमा भिड भराका देखिन्छ यार। हामी त लाइनमा नलाग्ने यार, हामी त सिधै 4 बजे आउने, एकैचोटि खाली हुन्छ, भोट दिने जाने।
हामी भोट नदिने। चलाउने र जाने।
हाम्रो लाइन घाम पनि एकदम र पार्टीहरूको पनि स्टलहरू धेरै लागेको छन् यहाँ। आउनुहोस्, फ्रीमा खानुहोस्, जानुहोस्,
हो, फ्री सेवा।
फ्री सेवा। सेक्युरिटी पनि एकदम टाइट छ। विभिन्न पार्टीहरूको स्टल पनि लागेको छ यहाँ। तपाईँहरू आउनुहोस्, मजाले खानुहोस्, जानुहोस्। राम्रो व्यवस्था छ, तपाईँहरू खाना खाएर आउनु पर्दैन, यही व्यवस्था छ सब चिजको। यहाँ तपाईँलाई सतुवाको पनि व्यवस्था छ। क्यान्डिडेटहरू जति हुनुहुन्छ, कुनै पनि पार्टीको हुनुहुन्छ, त्योदेखि सरोकार भएन, यहाँ दिदीहरूले फ्रीमा बाँड्नुहुन्छ। यहाँ बिस्कुटहरूको पनि व्यवस्था छ, कुनै पनि पार्टीको हुनुहुन्छ मतलब छैन, आउनुहोस्, दिदीसँग लिएर जानुहोस्। भाइ, हामी कुन पार्टीको त भन्दैनौँ, हामीलाई चाहिँ फ्री गर्नु पर्यो। सरहरूलाई पनि भोक लागेको होला, सर खाना पनि हुन्छ।
फोटो होइन भिडियो त्यहाँ दाइको बनाइदिएको।
ए विभिन्न पार्टीहरूको स्टलहरू पुरा खेतमा लागिरहेछ गाइज।
ल ल हुन्छ। मलाई मेला जस्तै लाग्दैछ।
एकदम मेलाको फिल भइरहेछ गाइज। यहाँ चारा चिउराको पनि व्यवस्था छ। यहाँ हाम्रो भोट क्यान्डिडेटहरूलाई मजाले खुवाएर अनि भोट दिने काम पनि गरिरहेछ यहाँ। हाम्रो एकदम राम्रो फिल भइरहेछ गाइज।
अरू चाहिँ
यहाँ नास्ता पसल तपाईँहरूको एरियातिर यो छ कि छैन भन्ने हामीलाई एकचोटि कमेन्ट गर्नु होला। तर हाम्रोतिर एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ गाइज। यहाँ न यहाँ हाम्रो यत्तिका व्यवस्था त कुनै पनि एरियामा छैन होला। यहाँ हाम्रो अर्को पनि स्टल लागेको छ।